नाथ सगुनाथ सगुन
हुनुहुन्छ। आजको अतिथि हुनुहुन्छ अचमपुरा मल्ल र यतिखेर लुकेको कथा पोडकास्टमा आउनुभएको छ र उहाँ चाहिँ एकदम मगल प्रतिभाको चाहिँ धनी हुनुहुन्छ र हामी मगल सम्बन्धी चाहिँ केही कुराहरू गर्छु र उहाँसँग चाहिँ राम्रोसँग हेरिदिनु होला। नमस्ते।
रारा छायानाथ, वडा नम्बर 4, असमपुरा मल्ल मेरो नाम। यसो सो गरेर अलिकता मागल गाउँ कि भनेर।
हजुर चाहिँ अहिले परम्परागतदेखि हाम्रो चाहिँ मागल गाउने चलन छ, त्यसको बारे चाहिँ हल्का मागलको बारे चाहिँ हजुर केही भनिदिन सक्नुहुन्छ कि?
भनिदिन्छु।
मागल भन्ने हुन्छ हजुरको मागल यो देउता निकाल्दाखेरि गाउने, विवाह गर्दाखेरि गाउने, व्रतबन्ध गर्दाखेरि गाउने, अनि घरमा हरेक कुराहरू त्यस्तो राम्रो खुसी छाउँदाखेरि गाउने खालको चाहिँ मागल हुन्छन्। तपाईँको चाहिँ पुरै आमाहरू बसेर चाहिँ गाउनुहुन्छ, त्यो चाहिँ तपाईँलाई कति?
अनि देउता कम्दाखेरि पनि हुन्छ, प्रतिबन्धमा हुन्छ, फेरि छैनमा हुन्छ, छोरा भए हुन्छ। त्यो नुहानी गर्दाखेरि नुहार गर्दाखेरि मागलै चाहिन्छ। यो शुभ हो यो मागल भन्ने। देउता आउँदाखेरि पनि अब देउताकन पनि मागलले गाएर पनि गाड्न सकिन्छ। यो अघिबाट भइसके भया हो। सीता पार्वतीले अघिदै यो ठुलो कहानी हो, नभएर हुँदै हुँदैन मागल। ल अहिले गाइदिन्छु। छोराको एउटा हुन्छ, छोराको भयो, न्वारानको भयो, देउताको भयो, अब धामी झाँक्रीको एउटा हुन्छ, छोरीका हुन्छ, अनि फेरि त्यो बिहा गर्नको एउटा भयो, प्रतिबन्धको भयो, फेरि सबैको हुन्छ। यो घर पैसाको भयो, घर अब घरको लागि पूजा हुन्छ, अनि घरको लागि पनि मागलै चाहिन्छ, मागलै हुन्छ। छैठ खेलाउँछन्, मागलै हुन्छ। छोरा भए पनि मागलै हो, छोरीलाई नुहार गर्ने भए मागलै हो। अब ठुलो अनि देउताको धामी बसे पनि मागलै चाहिन्छ।
कतिजना बस्नुहुन्छ मागलमा?
हुन्छ दिदीबहिनी महिला, अब कोही एउटा गुरु हुन्छ, अनि शिक्षा गुरु भनेर त्यो धेरै मान्ता गुरु 9-10 जनी हुने, 5 जनी घटीमा 5 हुन्छ, नभए 10सम्म हामी पुग्छौँ। हुन्छ, सबै धम्किन्छ, सबै जुट्छ, एउटै भन्नाले अप्ठ्यारो हुन्छ। अब साथी मिले त राम्रै हुन्छ।
हजुरले कति वर्षदेखि मागल गाउनुभएको?
मेरो 30 वर्षबाट हो।
30 वर्ष।
30 वर्षबाट मैले मागल भए हो।
के गर्दा गाउने मागल गाउनुहुन्छ हजुरले आज?
आज हामी त्यो अब के मागल भन्नु, अब सीता पार्वताको गाउँछौँ। सीता पार्वता र महादेव महाराजको देवी देवताको त्यस्तो।
सजङ्गे भेटा बडा सगुनका पियाला दैचाउल्या बटुकी अगला काट्यो बेसर। धोबी आँट रोपाइरहन्न।
भइगयो।
त्यो ऐरन पहिरन पहिर्याउने छोरा।
हजुरले साङ्ग्या भन्ने त्यो गाइदिनु न, साङ्ग्या।
साङ्ग्या क्या होला त? साहित्य गरौँ।
आहा, बत्ती पनि आयो। पख एकैछिन है।